छोड्दै छोड्दै सीता, अब उजेलीले पानी भर्नु कति दिन छ र, ऊ त पोइको घरमा गएर पानी भर्छे। बेहुली भएपछि त उजेलीले खुट्टा कहाँ भुइँमा टेक्छे र, राम्रा राम्रा गहना लाउन पाउँछे, राम्रा राम्रा लुगा लाउन पाउँछे, पोइको धनी भएपछि त उजेली त ओहो।
नक्कलीहरू डान्ला आफै जानु नि, हामी त जाँदैनौँ।
ओहो फलानीले त बिहा गरे कि कस्तो राम्रो सुनै सुन छपक्क लाएर कि चप्पल त्यस्तै राम्रो, साडी त्यस्तै राम्रो, अनि बुढाबुढी त हात समाउँदै हिँडेका, म पनि बिहा गर्न पाए हुन्थ्यो नि।
दिदी, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद धेरै धेरै। हजुर
जीवन कसरी चल्दैछ दिदी?
चल्दैछ, चलिरहेछ होइन।
हजुर
थोरै अहिले त धेरै इन्टरभ्यूहरू चलिरहेछ होइन।
हजुर हो
खुसी छु म, धेरैले माया गरिदिनु भएको छ, तपाईँहरूसँग भेट हुन पाएको छ, मेरो केही कुराहरू चाहिँ दर्शक समक्ष पुर्याइदिनु भएको छ, रमाइलो गरी बितिरहेछ जीवन।
हजुर। धेरै समयपछि यसरी जुन मिडियामा आउनुभएको छ, अहिले त्यो मिडियाको ताती लागेको छ, दर्शकबिनले तपाईँलाई योभन्दा अगाडि कैयौँ वर्ष अगाडि देखेको उजेलीलाई फेरि देख्न पाएका छन्।
हजुर हजुर।
यति लामो समयको ग्याप अन्तरालपछि दर्शक सामु आउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदम मैले सोचेको पनि थिइनँ। कहिलेकाहीँ कस्तो हुन्छ भने नसोचेको कुरा हुँदो रहेछ, किनभने मैले जुन त्यतिखेर बनाउनु भयो होइन, सबैले मलाई बिर्सिनु भयो होला, अब त्यो कहाँ गयो कहाँ गयो भन्ने भइरहेको थियो होइन।
हजुर हजुर
तर यति धेरै वर्षपछि आएर नि मलाई यति धेरै माया गरिदिनुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ।
हजुर हजुर।
कहिलेकाहीँ नसोचेको कुरा नि हुन्छ, त्यही चाहिँ मलाई पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ।
जुन हामीले उजेलीलाई देख्न पाउँछौँ, किनकि भनौँ न गाउँघरमा घटेको यथार्थ घटनालाई त्यो टेलिसिरियलमा हामीले हजुरको क्यारेक्टर माध्यमद्वारा देख्न पाएका थियौँ, सम्पूर्ण दर्शकले देख्न पाउनुभएको छ त्यो गाउँको यथार्थ घटनालाई।
हजुर हजुर।
जुन त्यतिखेरको सुटिङको माहौल र अहिलेको सुटिङको माहौलमा के फरक पाउनुहुन्छ, जुन प्राविधिकले यत्रो फड्को मारेको छ?
थोरै त्यो सबै थोरै चेन्ज छ, टेक्नोलोजी चेन्ज छ होइन।
हजुर
त्यतिखेर यस्तो जस्तो लाइटहरू, त्यसपछि क्यामेराहरू नै सायद यस्तो थिएन होला होइन। मलाई क्यामेराको बारेमा त्यति धेरै नलेज त छैन होइन, मैले अर्कै खालको क्यामेरा देख्थेँ त्यतिखेर है।
हजुर हजुर
थोरै चेन्ज चाहिँ छ, किनभने काम गर्ने शैलीहरू चेन्ज छ होइन।
हजुर
20-28 वर्षपछि त पक्कै पनि चेन्ज आउनै पर्छ।
हजुर।
अरू चाहिँ त्यस्तै नै हो, जस टेक्नोलोजीमा थोरै चेन्ज आएको छ पहिलाको भन्दा अहिले।
दिदी, मैले फेरि एउटा कुरा जोडेँ, बाल्यकालको उजेली र अहिलेको उजेलीमा के फरक पाउनुहुन्छ?
हजुर फरक केही पनि छैन। अहिले चाहिँ थोरै जिम्मेवारी धेरै वहन गरेको छु, त्यतिखेर जिम्मेवारी त्यति धेरै थिएन मेरो होइन।
हजुर हजुर
खेल्थेँ, खान्थेँ, स्कुल जान्थेँ, पढ्थेँ, त्यही नै उजेली हो म।
हजुर
थोरै उमेरको हिसाबले अलिकति बढी भएँ होइन। रमाइलो थियो, धेरैजना ग्रुप मेम्बरहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर
जाडोको बेला थियो, त्यसपछि हामीले चाहिँ कतिपय सिनहरू चाहिँ कुनै बिहान, कुनै बेलुका, कुनै दिउँसो गरिन्थ्यो होइन।
हजुर
टिम मेम्बरहरू सजिलो हुनुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, किनभने हामीले कति गल्ती गरेका हुन्थ्यौँ नि त्यतिखेर यस्तो भयो भनेर कोही पनि रिसाउनु भएन।
हजुर
त्यही भएर हाम्रो टिम मेम्बर एकदम सजिलो थियो, त्यो कारणले नै हामीलाई काम गर्न सजिलो भयो।
हजुर। हामीले नजिकै अर्को दिदी पनि हुनुहुन्छ, जुन हजुरले पनि खेल्नु भएको थियो, जुन हामीले त्यसमा हजुरलाई पनि रमाइलो दृश्यमा देख्न पाएका थियौँ, जुन अहिले सामुन्ने दुईवटा दिदी हुनुहुन्छ, दर्शकले देख्दै हुनुहुन्छ, हजुरलाई पनि फेरि स्वागत छ। मैले सुरुमा गरिनँ।
धन्यवाद, धन्यवाद।
हजुर
सम्पूर्ण यस च्यानल हेरेर रहनुहुने आम दर्शकहरूमा हामी उजेली दिदीबहिनीको तर्फबाट नै हृदयदेखि नै आभार व्यक्त गर्छु।
हजुर हजुर हजुर। दिदी, जीवन त परिवर्तन हुँदै गएको छ, समय पनि परिवर्तन हुँदै गएको छ। जुन त्यो बेलाको छेड, त्यतिखेरको पल, त्यतिखेरको होइन बाल्यकालको अवस्था, अहिले जुन भनौँ न अहिले त पाएको उमेरको पनि हुन आँटिसक्नु भएको छ। सुटिङ गर्दाखेरि दुइटैको माहौल कस्तो रहन्थ्यो हजुरहरूको?
सुटिङको अवस्थामा हामी दुवैको माहौल चाहिँ एकदमै सजिलो राम्रो खालको रहन्थ्यो।
हजुर हजुर
खुसीको, जता गए पनि खुसी रमाइलो,
दिदी बहिनी होइन।
हजुर
दिदी बहिनी सँगै हिँड्न पाएको होइन।
हजुर
अब त्यो अवधिभन्दा अगाडि त स्कुल जीवन हो, कहाँ सँगै जानु र।
हजुर
अनि ए सरहरू यता काठमाडौँबाट गएर सुटिङको अवस्थामा चाहिँ जता पनि दिदीबहिनी हिँड्न पाइने, अनि बच्चा बच्चा उमेर स्कुल पनि जानु नपर्ने, कति साह्रै रमाइलो लाग्थ्यो।
हजुर हजुर। दिदी, हामीले जुन सिरियलमा पनि देखाएको छौँ, टेली सिरियलमा हजुरहरूको क्यारेक्टर, हामी त्यही क्यारेक्टर दर्शक सामु हजुरले थुप्रै मिडियामा त गरिसक्नु भएको छ, तैपनि हामी दर्शकलाई त्यो डाइलेग, त्यो छेड, त्यति बेलाको पल फेरि पनि याद दिलाउन चाहन्छौँ।
ठिकै छ। म चाहिँ पँधेरामा भाँडा माझ्ने अवस्थामा सानो केही एउटा टपिक्स थियो।
हजुर हजुर
छोड्दै छोड्दै सीता, अब उजेलीले पानी भर्नु कति दिन छ र, ऊ त पोइको घरमा गएर पानी भर्छे भन्ने कुरा भनेको थिएँ मैले।
हजुर। हो
सधैँभरि एउटै टपिक्स भयो, आज चाहिँ त्योभन्दा अलिकति फरक भनेको
जुन हाम्रो यो कुराहरू गाउँघरमा पनि बढी हुन्छ होइन, किनकि हो।
बढी हुन्छ।
दिदी, अब हजुरको?
म चाहिँ त्यही पानी भर्ने क्रममा चाहिँ पँधेरोमा जिस्काउनु भएको थियो होइन।
हजुर
के भनेर जिस्काउनु भएको थियो भने अब उता अर्काको घर जान्छे होइन, अब त उसको भुइँमा खुट्टा छैन भनेर जिस्काउनु भएको थियो।
हजुर
अनि मैले त्यसमा चाहिँ नक्कलीहरू डान्ला आफै जानु नि, हामी त जाँदैनौँ भनेर रिसाउँदै गएको थिएँ।
हजुर
हजुर।
जुन यो टपिक्सलाई चाहिँ मैले के भनेको थिएँ भने बेहुली भएपछि त उजेलीले खुट्टा कहाँ भुइँमा टेक्छे र राम्रा राम्रा गहना लाउन पाउँछे, राम्रा राम्रा लुगा लाउन पाउँछे, पोइको धनी भएपछि त उजेली त ओहो भनेको थिएँ।
हजुर।
अनि उजेलीले चाहिँ नक्कली डाल्ला आफै जानु नि पोइको घर, हामी त जाँदैनौँ त्यस्तो अर्काको घर, हामी त पढ्छौँ ठुलो मान्छे बन्छौँ भनेर यिनले मलाई जवाफ दिएकी थिइन्।
जुन हामीले त्यो सिरियलमा जुन गाउँघरको मैले धेरै पटक पनि भने यथार्थ कुरालाई लगेर जोडिएको छ, जुन हाम्रो कतिपयको व्यावहारिक जीवनमा पनि लागू भएको छ।
हजुर
दिदी, बाल्यकालको त्यो अवस्था अहिले त भनौँ न घर गृहस्थी पनि चलाउँदै हुनुहुन्छ, तपाईँलाई बाल्यकालमै जान रमाइलो रहेछ कि घर गृहस्थी सम्हाल्न बिहा गरेर टक्क होइन सेटल हुन रमाइलो हुँदो रहेछ?
हजुर। होइन होइन, जीवन सधैँ बाल्यकाल नै रहिरहँदैन होइन।
हो।
बाल्यकालपछि अनि वयस्ककाल आउँछ, त्यसपछि वृद्धकाल आउँछ, यसो हुँदै आउँछ।
हजुर।
र बाल्यकालमै सधैँ रहेर पनि त संसार सृष्टि चल्दै चल्दैन।
मैले भन्नु
तर मजा रमाइलो त फेरि पनि म त्यही अवस्थाको बाल्यपन पाउन पाएदेखि हुन्थ्यो जस्तो अहिले पनि लाग्छ।
हजुर हजुर। पारिवारिक अवस्था कसरी चल्दैछ दिदी?
पारिवारिक म घरमै नै हुन्छु होइन। मेरो श्रीमान चाहिँ थोरै हाम्रो एउटा सानो बिजनेस छ, उहाँ दुबईमा हुनुहुन्छ,
हजुर हजुर
चल्दैछ।
हजुर। अब त साँच्चीकै बिहा पनि भइसक्यो, छोराछोरी पनि भइसक्यो होइन।
हजुर
त्यतिखेरको उजेली बिहे गरेर जाँदैछ भन्नुको क्षणमा त अहिले त आफै पनि बिहे गरेर आइसक्नु भएको छ, अहिले त सबै अवस्था चलिरहेको छ।
हजुर हजुर।
आफै बिहा गरेर आउँदाखेरि जुन सबै कुराहरू घरमा बसेर गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ एउटा नारीलाई? यो अब त मैले सोध्न जरुरी छैन, तैपनि मैले त्यो
होइन, यो कुरा एकदम ठिक राइट कुरा हो। किनकि माइती घरमा बस्दा जति सजिलो हुन्छ नि, माइती घरमा त्यो जिम्मेवारी नै हुँदैन कि बाआमाको काख हुन्छ, दिदीबहिनीको काख हुन्छ, दाजुभाइको काख हुन्छ होइन, अङ्कल आन्टीको काख साथ हुन्छ, त्यहाँ त्यस्तो जिम्मेवारी नै हुँदैन।
हजुर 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 हजुर
जब अब माइतीबाट मेरो आज विवाह, म चाहिँ अब भरे घर जाँदैछु अरू पराईको घर भनेपछि जब त्यहाँबाट चाहिँ स्टार्टिङ भयो कि अब मैले ला त्यहाँ गएर के के गर्नु पर्ला त भनेर त्यो जीवनको एउटा अति सिरियस भएर सोच्ने पल क्षण चाहिँ त्यहाँनिर रहेछ।
हजुर
र अब धन्दा के गर्नु पर्ला, अब बिहान गाउँघरमा त आमा हजुरआमाहरू पनि राति अब 3-4 बजेदेखि उठ्नुहुन्छ नि, घर धन्दा पानी पँधेरो, कति टाढाको पँधेरो, दुई तिनवटा गाडीमा पानी खेप्नुपर्ने, वस्तु भाउ अब सोत्तर होइन, यो घाँसपात यो आदि इत्यादि कुराले आज मात्रै मेरो सुखको दिन हो, भोलिबाट चाहिँ मेरो जीवनमा धेरै स्ट्रगल दुःखको दिन आउँदैछ भनेर एकदम बोझले थिचे जस्तो हुँदो रहेछ।
हजुर। भनेपछि त्यो राति निन्द्रा पनि नपर्ला जस्तो।
त्यो राति होइन, अब विवाह हुन्छ भनेर कुरा चलेपछि कुरा चलेको दिनदेखि नै ती महिला ती नारीमा अलिकति उमेर पुगेको सक्षम नारीमा त अलिकति आत्ममनोबल बढी आउला र उहाँ अलिकति सक्षम हुनुहोला, आत्मविश्वास यसरी गरिन्छ भन्ने होला।
हजुर। बोक्ने निन्द्रा हरायो। हजुर।
र उमेर पनि नपुगेका एउटा बाल विवाह गर्दा चाहिँ त्यो एकदमै त्यो पिरले चाहिँ सताइरहने, जुन दिन विवाहको कुरा चल्छ त्योबाट चाहिँ सताइरहने हुन्छ। त्यो दिनबाट नै एउटा जिम्मेवार व्यक्ति हुँ म भनेर चाहिँ सिरियसली सोच्नुपर्ने रहेछ।
दिदी हजुर फेरि मैले अर्को कुरा जोडेँ, जुन हजुर कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, अर्कोतिर हजुरको पाटो जुन नर्सिङ भन्नुभएको छ, त्यतातिर त जुन बिरामीको सेवा गर्न पाउँदा छुट्टै आनन्द हुन्छ, यतातिर भनौँ न आफूले अभिनय गर्न पाउँदा पनि छुट्टै आनन्द हुन्छ। के फरक हुँदो रहेछ दिदी त्यो भनौँ न बिरामीको सेवा गर्दाखेरि जुन सुटिङमा जाँदाखेरि के फरक पाउनुभयो, कस्तो रहेछ यो पाटो? किनकि त हजुरले त दुइटै अनुभव छ हजुरलाई।
सेवा दुवै नै सेवा हो होइन।
हजुर हजुर
हस्पिटलमा छुट्टै मजा हुन्छ किनभने बिरामीहरूको कति कुराहरू हुन्छन् जुन कुरा चाहिँ नजिक गएर सुन्न पाइन्छ होइन।
हजुर
आफूलाई चाहिँ मैले काम गरेको छु जस्तो फिलै हुँदैन। उनीहरूको जुन कुराहरू हुन्छन् नि, दुःख सुखका कुराहरू हुन्छन् होइन, बिरामीको नजिक गयो त्यसपछि बोल्यो बस्यो, त्यतिखेर आफ्नो 7-8 घन्टाको ड्युटी हुन्छ, त्यो ड्युटी गएको पत्तै हुँदैन क्या, त्यति रमाइलो हुन्छ होइन।
हजुर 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 हजुर
अनि यो अब कला क्षेत्र पनि त्यही हो, यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ होइन। हाम्रो त्यो हस्पिटलमा चाहिँ सीमित हुन्छ, थोरै मान्छेले मात्र चिन्छ हामीलाई होइन।
हजुर
तर यो कलाकारिता क्षेत्रमा यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ होइन, सुझाव दिनुहुन्छ, यसको फेरि छुट्टै आनन्द छ।
हजुर। दुईमध्ये चुज गर्न पाउँदाखेरि कसलाई चुज गर्नुहुन्छ दुई पाटोमा?
म मेरो पहिलो प्रायोरिटी चाहिँ म पक्कै पनि मेरो आफ्नै प्रोफेसनलाई दिन्छु होइन, जुनले मलाई यति यति बेरसम्म नि मलाई अहिले यहाँसम्म ल्याएको छ।
हजुर हजुर
अनि अर्को कुरा जुन मेरो सेकेन्डरी थिङ्स भनेको चाहिँ जुन मेरो कला हो होइन, यति धेरैले माया गरिदिनु भएको छ मलाई होइन, अहिले आएर यति धेरै सल्लाह सुझाव दिनुभएको छ, यसलाई पनि धेरै सम्मान गर्न चाहन्छु म।
हजुर। हजुर।
सायद त्यो उजेली नभएको भए म आज यो ठाउँमा आइपुग्दैन थिएँ, त्यही उजेलीले गर्दा मलाई यहाँसम्म ल्याइदिएको हो होइन।
हजुर।
मैले यो क्षेत्रलाई पनि पक्कै पनि मैले सम्मान गर्नुपर्छ।
हजुर। किनकि आज मैले धेरै विवाहको कुरा गरेको छु दिदी होइन, जुन विवाह गर्दा अगाडिको उजेली र विवाह गरिसकेको पछाडिको उजेली, जुन माइती घर जाँदाखेरि कस्तो रेस्पोन्स आउँदो रहेछ
रमाइलो हुन्छ, किनभने घरबाट अब माइती जाँदा आनन्द हुन्छ, किनभने आफ्नो घरमा गयो होइन, त्यहाँ अब बुवा आमाले माया गर्नुहुन्छ, दुई चार दिन बस्यो त्यसपछि घर फर्किनै मन नलाग्ने वातावरण हुन्छ आफ्नो घर जाँदा क्या, त्यस्तो हुन्छ।
बिहा गरेर जाँदाखेरि होइन, माइती घर पहिलोचोटि जाँदाखेरि। हजुर। हजुर।
अहिले पनि त्यस्तो हुन्छ, यहीँ बसिरहनु पाए नि हुन्छ जस्तो फिल हुन्छ।
जस्तो विवाह गरेर विवाह गरेको घरबाट माइती जाँदा चाहिँ भन्छन् पहिला पहिलाको
आफ्नो घर प्यारो हजुर। हजुर।
त्यही त
बुढोपाका बा आमाहरूले चाहिँ भन्नुहुन्छ, आज त के भुइँमा खुट्टो होला र वर्षीको वर्षीको बुटो नाग्छे भन्छन् नि।
हजुर। होला।
माइत जान पाएपछि चाहिँ ती चेलीले वर्षीको बुटो नाग्छे अरे, त्यति खुसी हुन्छ अरे।
खुसी क्या,
र त्यो माइती घरमा गएर सुतेको दिन निन्द्रा अनि त्यहाँको भोग अनि त्यहाँ चाहिँ बा आमाको काखमा चाहिँ फेरि पनि म पराईको घरमा गएकै छैन, मेरो बाल्यपन चाहिँ फेरि फिर्ता आए जस्तो त्यस्तो खालको महसुस अनुभव
त्यस्तो अनुभूति प्राप्त नभएको।
रमाइलो हुन्छ।
हुन्छ।
अब मैले फेरि अर्को कुरा पनि जोडेँ दिदी यसमा, जुन विवाह गरेको छोरी माइती घर जाँदाखेरि भनौँ न श्रीमानसँगै गहनाले भरिभराउ भएर जुन त्यो त्यति बेलाको क्षण र त्यति बेलाको फिल त अर्कै हुन्छ, घरमा पुग्दाखेरि त्यो अनुभव त तपाईँले बताइसक्नुभयो। साथीभाइहरू चाहिँ कस्तो कुरा चल्दो रहेछ त्यतिखेर जुन बिहा गरेर जाँदाखेरि, ल फलानी बिहा गर्नु माइत आइछ है बिहा गरेर, अनि भनौँ न साथीहरू बिच एउटा त डाहाको पनि भावना हुन्छ र मैले पनि बिहा गर्न पाएँ मेरो पनि यस्तै हुन्थ्यो कि भन्ने अरू पनि भावना हुन्छ।
यस्तो हुन्छ।
हजुर।
अब यदि चेतनाको अभिवृद्धि छ त्यहाँ भने विवाह यसरी गर्नुपर्छ, यो उमेरमा यसरी भन्ने खालको कुराले त्यहाँ चाहिँ एउटा परिपक्व जीवनको लागि चाहिँ उनीहरूले अठोट गरेका हुन्छन्।
हजुर। हजुर।
र त्यहाँ चाहिँ अलिकति चेतनाको अभिवृद्धि छैन, जहाँ एजुकेसन छैन होइन, अनि तिनका अब त्यो घरमा चाहिँ एउटा शिक्षा दिने बा आमाहरू हुनुहुन्न भने चाहिँ ओहो फलानीले त बिहा गरे कि कस्तो राम्रो सुनै सुन छपक्क लाएर कि चप्पल त्यस्तै राम्रो, साडी त्यस्तै राम्रो, अनि बुढाबुढी त हात समाउँदै हिँडेका, म पनि बिहा गर्न पाए हुन्थ्यो नि भन्ने खालको यस्ता खालका यो नकारात्मक सोच हो।
छैन हो।
किनकि उसको जीवन कस्तो छ, उसको जीवन त अब बाल्यकालमा बिहा भएर गयो र ऊ त कति दुखी छ भने अरू बालबालिका चाहिँ परबाट हेरेर फलानीले सुन लाए, राम्रो साडी लाए भनेर उनीहरू चाहिँ एकदम बाहिरीको समाज देख्दैन, भित्री आन्तरिक कुरा बाहिरी
त्यो बाहिरीको समाजले त्यो देख्दैन किनकि
त्योभन्दा नि समाजमा यस्तो सबै
समाजले देख्दैन।
हजुर।
खाले मान्छेहरू हुन्छन् होइन, एउटै एउटै सोचको एउटै सबैको भाव भएको मान्छेहरू हुँदैनन्।
हो दिदी। हजुर। हजुर।
समाज भनेकै त्यही हो, विभिन्न खालका मान्छेहरू हुन्छन् होइन।
हो।
त्यसलाई चाहिँ हामीले कसरी सोच्ने अनि कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ त्यो हामी भित्रको कुरा हो क्या।
हो।
समाजमा विभिन्न खाले मान्छे हुन्छन्, हामीले अब त्यसलाई कसैले यस्तो गर्यो कसैले उस्तो गर्यो भनेर हामीले त्यसलाई सकारात्मक नकारात्मक गर्नै मिल्दैन होइन।
हजुर। हजुर।
हामी चाहिँ दुवैसँग एडजस्ट हुन सक्नुपर्छ, त्यही नै हो समाज भनेको चाहिँ।
अब दिदी हामी कार्यक्रमको अन्तिममा छौँ, किनकि तपाईँको त्यो टेलिसिरियलमा जुन हाम्रो टिनेज अवस्थाका जुन अहिलेको बालबालिकालाई जुन वैवाहिक जीवनमा बाँधेको अवस्था थियो, अहिलेका भनौँ न कतिपय गाउँघरका नानीहरू पनि बाल्यकालमै बिहा गर्ने चलन छ।
हजुर,
अब आउने नानीहरूलाई दर्शकहरूलाई जुन यो बाल्यकालको विवाह सम्बन्धीको जुन हाम्रो अभिभावकहरूले पनि गाउँघरमा अलिक छोरी अलिक ठुली हुन थालेपछि बिहा गरेर पठाइदिउँ न भन्ने चलन छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ छोरीलाई आफ्नो खुट्टामा उभ्याउनुहोस् होइन, चाँडै विवाह नगरिदिनुहोस्।
हजुर।
किन भन्दाखेरि चाँडै विवाह गरेर अर्काको घरमा जान्छ उसमा धेरै नकारात्मक असरहरू पर्छ होइन।
हजुर।
एक त उसको जुन दिमाग परिपक्व भइसकेको हुँदैन होइन, उसले 14 वर्षमा बिहा गरिदिन्छन्, 15 वर्षमा बच्चा पाउँछन् होइन, उसको बच्चा पाउने क्षमता बढिसकेको हुँदैन, त्यो कारणले कति आइमाईहरू बच्चाहरू मरिरहेको हुन्छन् होइन।
हजुर। हजुर।
त्यही भएर एउटा नारीलाई पनि शिक्षित बनाउनुहोस्, त्यसपछि समाज सबै परिवर्तन हुन्छ, परिवर्तन त्यहाँबाट ल्याउन सकिन्छ होइन।
हजुर। हजुर।
चाँडै बिहा गर्ने भन्दा पनि नारीलाई चाहिँ आफ्नो खुट्टामा आफै उभ्याउन चाहिँ कोसिस गर्नुहोस्।
हजुरको प्रतिक्रिया दिनु।
मेरो प्रतिक्रिया पनि उस्तो उस्तै छ, लगभग मेल खान्छ। किनकि आफूमा आत्मनिर्भर, आफू सक्षम अनि आफू चाहिँ एजुकेसनमा परिपक्व र भोलि मलाई चाहिँ बिहा गरेर म पराईको घर जाँदा पनि श्रीमानले हरेक ठाउँमा धोका दिए पनि म यो गरी खान्छु भन्ने खालको एउटा आत्मविश्वास भएपछि मात्रै अनि त्यहाँबाट चाहिँ बिहा गर्दा हुन्छ। र बिहा गर्ने उमेर कति हो भन्ने कुरा चाहिँ त्यो स्वयं आफैमा थाहा हुन्छ।
हजुर।
अब विवाहबारी 20 वर्ष पारी भन्छन् होइन।
हजुर
अब आजकलको जमानामा पनि छ विगत अलि विकट ठाउँतिर होइन, जस्तो सुदूर पश्चिमतिर भनौँ, अब गाउँघरमा पनि विकट ठाउँतिर अलिकति दलित बस्तीमा जहाँ चाहिँ अब शिक्षाको ज्योति पुगेको छैन, एजुकेसन अहिले त्यति धेरै अलिक विकट विकट ठाउँमा छैन, सुगममा छ दुर्गममा छैन।
हजुर हजुर
यहाँ बसेर कुरा गरे जस्तो सजिलो छैन, त्यो गाउँको दुर्गम ठाउँमा पनि गएर समेट्न पाए हुन्थ्यो जस्तो मेरो आत्मामा लाग्छ क्या।
छैन। हजुर
अनि त्यस्तो ठाउँहरूमा चाहिँ अब शिक्षाहरू दिने होइन, विभिन्न यो अब एनजिओ आइएनजिओहरूले प्रोग्रामहरू चलाइरहेछ होइन।
हजुर
अब त्यसमा चाहिँ एउटा हुन्छ नि एउटा त जनचेतनामूलक कार्यक्रम, अब त्यसमा चाहिँ एउटा के हुन्छ भने अब उमेर नपुगी विवाह गर्दा चाहिँ बाल मृत्यु दरहरू हुने होइन, आमा र बच्चाको स्वास्थ्यमा त्यहीँ खतरा भइहाल्यो।
जनचेतनामूलक कार्यक्रम।
त्यसपछि अर्को कुरा, हामी चाहिँ कति वर्षमा चाहिँ एउटा प्रजनन स्वास्थ्यबारे चाहिँ हामी कति वर्षको उमेरमा परिपक्व हुन्छ त, हाम्रो शारीरिक र मानसिकको विकास हुनु पर्यो होइन। सबै कुराको विकास र परिपक्व भएपछि मात्रै हामीले विवाह गर्नुपर्छ भनेर चाहिँ अब घरका जुन गार्जेन, समाजका बुद्धिजीवीहरूले चाहिँ यस्तो खालको कार्यक्रमहरू चाहिँ आफ्नो आफ्नो टोलमा आफ्नो ठाउँमा चाहिँ एकदम बढी ल्याएर चाहिँ उहाँहरूलाई एकदम चेतना दिने काम गर्नुहोला भनेर भन्छु म अन्तमा चाहिँ।
सबैले सोचिदिनु जरुरी छ। दिदी मैले फेरि जाँदा फेरि अर्को कुरा जोड्न चाहेँ, किनकि म बिर्सिहालेँ फेरि आएँ।
हजुर हजुर हजुर, अवश्य पनि गर्नुहोस्।
किन भन्दाखेरि अब हजुरको चाँडै म्युजिक भिडियो आउँदैछ, भिडियो कस्तो बनेको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, मलाई यति धेरै माया गरिदिनु भएको छ, दर्शकहरूको मायाले गर्दा नै आज म यहाँसम्म आइपुगेको छु होइन।
हजुर हजुर
मैले गर्ने अवसर पाएँ, त्यो पनि दर्शकहरूले नै गर्दा हो होइन, उहाँहरूको चाहनाले गर्दा नै हो।
हजुर हजुर
मेरो एउटा सानो रोल छ होइन, त्यो भूमिका चाहिँ कस्तो छ भन्दाखेरि एउटा गाउँमा एउटा दुःख पाएको जुन महिला हुन्छ नि त्यस्तै नै छ, किनभने त्यहाँ पनि एउटा पीडित नारीको कथा भनिएको छ होइन।
हजुर हजुर हजुर
नारीले कति दुःख पाउँछ, सानोमा बिहा गरेर गयो, त्यसपछि अर्काको घरमा गएपछि उसले के के कुरा भनाउ खान्छे होइन। एउटा नारीलाई जुन नारीको वेदनालाई पोखिएको छ, छिटै आउँदैछ, तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ होइन।
हजुर
थोरै कमी कमजोरी होला होइन, थोरै नहुनु धेरै नै होला, म त भर्खर भर्याङको पहिलो स्टेपमा छु होइन, मेरो पहिलो हो यो, त्यही भएर मलाई माया गरिदिनु, कमेन्ट गरिदिनु होला।
हजुर हजुर
आगामी दिनहरूमा चाहिँ म पक्कै पनि सुधार्ने कोसिस गर्नेछु।
यति राम्रो माहौल जोडाइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद हजुर, दुईटै दिदीलाई।
हस् हस्, धन्यवाद।
हजुरलाई पनि।
हस् त, धन्यवाद।